कुछ नि गाइस, यो एल्बर्टा भाइ साँच्ची त बिहान बिहान यसलाई नै शिलाजित खुवाउँछु हो।
आफू पनि खाँदै गर्नुहोस् है बेला बेला।
म चाहिँ खाँदिनँ, किन म फेरि यसको माथि यो भनेर अगाडि यो भन्दा म अगाडि कुद्यो भने फेरि यो झर्छ भिरमुनि कि यसलाई मात्रै खुवाउँछु म शिलाजित। तपाईँहरू पनि खुवाउनु छ तपाईँहरूको गाडीलाई शिलाजितहरू, काजु बदामहरू। ऊ जोरथाङ पिपले यहाँ हेर्नु गाइस, आम्मा मजाको रहेछ नि जग्गा। नमस्ते, मेरो अन्य दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो झुमे प्यासत गरेँ। आजको दिन चाहिँ उसको सरस्वती दिवस पनि भएको। बिहान चाहिँ यो देखाउँ भनेको नि दृश्य छ चाहिँ यहाँ माथि चाहिँ मेरो मामुली गाउँ हो, घर हो। बुढो कहाँ गएर आउँदैछ। यहाँ चाहिँ के भयो, बिहानै आन्टीले कुखुरा ढालेछ, फेरि म उठेर पकाइदिउँ भनेको हिजो बेलुका थाकेर गर्दा सुतेछु म त। फेरि यिनीहरूले पकाउनु उठाउनु उठाइन।
रातभरि केटीसँग बोलेर आज बाप सुतौँ मान्छे सुतौँ मान्छे काटेको होइन,
हो काट्दैन ल, कन्टिन्यू हामी त काट्दैन।
काट्दैन
आँखी हो हामी त होइन।
माया।
तिमीहरूले त बोल्यो भने पो उयो हुन्छ त।
हाम्रो त त्यो उमेरै कटिसक्यो नि त होइन।
अब नानी दुई दुईजना घरमा नानी राखेर त कहाँ बोलिरहनु त अन्त।
कहाँ बोल्नु हो नि,
अनि त्यही भनेको तिमीहरू दुईजना नबोले पनि हुन्छ, झन् मैले त सहेँ नि त।
40 वर्षको
हामी स्टिल ब्याचलर, दिल उमर पचपनका दिल बचपनका भनेको सुनेको नि
लास्टमा त एन्डिङ त बवाल थियो, त्यो पनि हालिदिउँ क्या। बिचमा कस्तो गरेको लागेको छ
यो साथी अब आजको दिन फेरि सुरु भएको छ। दिन हेर्नुहोस् गाइस, यहाँ पुग्नु होइन, यहाँ हेर्नुहोस् आमामामा लाइट हेर्नु कस्तो मजाको यस्तो भइरहेछ।
अघि बिहान क्या
पानी फेरि खतरा परेछ नि गाइस, सिमसिम पानी। कान्छी नानी भनेको कुखुरा बनाउने केटाहरू त ओइ, कुखुरा बनाउने केटाहरू त भर्खर उठ्दैछ त। कडाइमा भइसकेको छ कुखुरा त अघि कडाइमा है।
बसिसकेको छ कि
यसले बनाउँछ त, यसले
होइन, कहाँ त्यति बेला पाकिसकेको थिएँ।
कार्तिकमा बारे। ए म बनाउँ भनेको भर्खर उठाइ भएर अघि पाकिसकेछ। यहाँ पो आउने बेला भइसकेछ। बिक्री भएन, मेरो जोस देखाउनु पाइनँ मैले।
भान्सा
त्यो यहाँ तेरो जोस भन्दा यहाँ 3 गुणा बढी जोस आएको मान्छे छ भने
हजुर जोस चाहिँ यहाँ हुँदैन त। 6 बजी उठेर कुखुरा पक्रेर पनि काटेर पनि मारेर 7 बजी म उठेर त पकाइसकेछ। भात चाहिँ है बिहान चाहिँ भात दिनुपर्छ मजाले। ल केटा खायो भात चाहिँ मजाले
कता खाना दादा अलिक खानु नि
हाल्न। म त हातले हो, हातले। अङ्कल खायो हामी त।
होइन, अब बाबा पनि खान्छ नि।
ए अङ्कल पनि खानु, सँगै खाउँ न, सँगै बसेर डाङ्की डाङ खाना त खानुपर्छ नि त। बिहानै लोकल कुखुरा
जोन चाहिँ सुपसँग
डल्ले डल्ले डल्ले। यसलाई त सिन्धीको सुप, सिन्धीको सुप, not cock cock.
यो त यसो गर्नु
हस् खास
म त खाँदिनँ।
यो होइन,
यो त जिरिमी हो खाना, यो चाहिँ खानुपर्छ त।
होइन, खान्न म।
यो त अर्ग्यानिक। अचार खाने हो कि के छ बिचार। ल साथी हो, खाना चाहिँ अब खान्छु म। अनि बिचरा जन्म रडी भएर यो चाहिँ खासो बिहान मैले पकाउँ भनेको थिएँ कि अलिक ढिलो भएछ, यति ढिलो। ल साथी हो, मजाले खाऊ है केटा हो।
भाउजूसँग धेरै बोली पठाइस् नि त, भाउजूसँग धेरै बोली
त्यही त हो।
भाइले बिहान ए कुखुरा त हो कि यहाँ बसिसकेको थियो हो म
ऊ पनि फ्लप भयो, तर जन उठ्नु चाहिँ छिटो उठ्दो रहेछ।
गर्दै गरेको कि अन्त घरमा गएर
त्यति बेला सकिसकेको थिएँ, कराइमा
ल साथी अब खानुपर्छ ड्याङ्की ड्याङ। के दिँदैछ अन्त गएको बाई बाई।
अहिले
भोलि पर्सि आज घुम्नु ट्र्याकिङ जानुपर्छ भोलि पर्सि।
यो दिन राम्रो भएको हामी हिँडेर पैदल आउँदा थियो, चिवा भएर चाहिँ नि, चिवा त पुगेको छैन कि पुगेको
ल अङ्कलले मिलाउँदैछ ट्र्याकिङ, पुगेको छैन चिया भन्ने।
चिवादेखि चाहिँ सट्टै माथि निक्लियो।
अब अङ्कलले चाहिँ ट्र्याकिङ मिलाउँदैछ। नेक्स्ट टाइम हामी ट्र्याकिङ जाँदै गरेर आउनुपर्ने हो साथीभाइ। अब चाहिँ जानुपर्छ हामी यहाँबाट, किनभने चाहिँ बाटो लामो छ। हेर्नुहोस् ऊ मरौको घर त निकाल्यो भने त हामी कहाँ आएको मान्छे कहाँ अड्क्यो भने त यहाँ बासाइ भयो। पानी हेरौँ न कस्तो परेछ, गान्तोकमा झन् खतरा छ अरे पानी। बाटो यहाँ होइन, अहिले देखाउँछु कति किलोमिटर आएको थियो हामी। अब चाहिँ लाग्नुपर्छ गाडीमा, हेर्नु गाडीको हालत। अब हेर्नु कति किलोमिटर कुदेछ, म तपाईँहरूलाई देखाउँछु ल। यो देखा त कति किलोमिटर कुदेछ केटा?
143, 143।
143 किलोमिटर चाहिँ यहाँ आएको छ। अब हामी उता जाँदा 200 पनि बेसी हो।
यो कुदेको चाहिँ अलग्गै देखाउँछ।
यो बिहान कुदेको
हामीले जिरो बनाएर राखेको नि, जिरो जिरो नबनाइ त्यतिकै राख्ला, जिरो नबना न।
त्यहाँ ठक्कै भयो। यहाँ छ नि त अझै एउटा तिर 100, यहाँ 143 यहाँ छ होइन।
ए
अब यहाँ जिरो भयो होइन। कति कुद्यो?
अब आज कति कुद्यो?
एड गर्नुपर्छ कति किलोमिटर हुँदो रहेछ भनेछ भने। ल साथी अब यहाँबाट बेगाबाट लाग्यो बुढो अझै हेर्नु न बिचरा।
ए हुन्छ, ए हुन्छ।
Welcome John, लाग्नुपर्छ अब है।
मजाले है।
यहाँ बस्थ्यो नि हौ अन्त
ड्राइभर चेन्ज भइहाल्यो,
राम्रो भयो।
राम्रो हो है, ठिकै छ। अब लाग्यो साथीभाइ। त्यो अब चाहिँ यहाँ फेरि जन र पदम चाहिँ गयो फुपू फुपू भन्दै यहाँनिर चाहिने काम गाँच्नु। जन र पदम कि निरज र पदम पो त है। जनी फेरि जाडो चाहिँ कति थियो भन्नु न भाइ, मजा आयो?
ओभरै जाडो थियो नि हौ, ओभरै मजा आयो। त्यहाँनिर एकजना पासाङ भएको सोल्टिनीहरू पनि भेटी पठायो हो,
एस तेरिका, यहाँ फेरि मेरो सबै आफन्त मावली खाल गुरुङ पनि आफ्नो पढेपछि सक्यो गर्ने अन्त।
रमाइलो। एक दुईजना सोल्टिनी चाहिँ खास खास थियो। नम्बर सम्बर पनि एक्सचेन्ज भयो हो।
है
अब गएर हल्का हाई चिन्नुभयो, क्याप टोपी लाउने, यसो ज्याकेट सिल्भर लाउने, कालो प्यान्ट नाइकीको जुत्ता लाउने, पासाङ ब्लन्ड हो भन्छ।
के छ हौ विचार? कान्छी, कान्छी भन्नु पऱ्यो नि, कसो भन्नु पऱ्यो?
विचार त डरै छ नि हौ। कान्छी सोल्टिनी प्यारी मैया सबै भन्नु, छाजेलो। अब एक दुईजना त तामाङ पनि थियो, तामाङलाई के भन्नु पर्यो, फ्याफुलो भन्नु पऱ्यो नि त।
चाचेलो फ्याबुलो फ्याबुलो माइचाङ भन्नु पऱ्यो नि,
फेरि आजकल त फ्याफुलेले पट्टिँदैन होला कि, हाई हेलो वाट्सएप पनि दिनु पऱ्यो।
दिनु पऱ्यो नि अन्त।
दिन्छु म।
वाट्सएप बडी भन्ने है, wanna go for ride
go for ride, गाडी चाहिँ तिम्रै ल्याऊ है।
मेरो अलिक ग्राउन्ड क्लियरेन्सले भ्याउँदैन भनेर चाहिँ है गाडी चाहिँ तिम्रो चाहिँ एक्सन थारहरू लिएर आऊ है, म ड्राइभर भएर गइदिउँला के छ।
अस्ति एक दुईजना सोल्टिनी त गाडीमा घुमाएर यता फुल पनि दिइरहेको छ पासाङ दादा हो।
म फुल, यो फुल पनि छ, फुल फुल लाग्दिरहेको छ।
अन्त
यो फुल चाहिँ म झर्नु दिँदिनँ, यो फुललाई ओइलिनु दिँदिनँ म। के कसो
ओइ पासाङ दादा कि साह्रो खाने हो नि अहिलेको त, मलाई याद छ नि, एक दुईवटा काण्ड मलाई पनि याद छ।
ए अलिकति दाँतले बिगार्दैछ त म यो काण्डा त काण्डा काण्डा, यो काण्डामा आउँछ अहिले, फेरि अर्कोले सुनेर बान्डा गर्छ। यहाँ दुईजना हो, एउटाको त ससुराल भयो, खै कुन त दान माग्न चाहिँ गर्दैछ दुईजनाले त।
यो देउसीले नै ठोक्न आँटेको दुईजना।
ओ तेरिका, यहाँ के मागेको पर्दैन पर्दैन कुदाउनु, यसले पो कुदाउँछु भन्दैछ। रहेछ त्यो चाहिँ।
निस्किन पनि निस्किँदैन, उहाँ बडीले त्यसलाई राखिराख्नु भएको छ।
अनि उसको सासु हो, सासु बढी फुपू
यति बेला ब्लुटुथ चाहिँ कनेक्ट
यो खै अन
सासु।
हुँदैन, हुन्छ नि,
हुँदैन टेप त।
स्विच अन गर्न खिच्न यहाँ पावर यता यता लास्ट यता यतापट्टि गोटी हो यहाँ भयो होला, बच्चा त ढुकढुक।
त्यो चल्दैन, धेरै चलाउनुपर्छ।
ल साथी हो म्युजिक अन, तर गाडी पनि अन, बाटोतिर गएर भेटौँ। बाटो चाहिँ खतरा छ, पानी पनि बढिरहेको छ है, हामी सेफले पुगौँ है।
चार्जमा राख्छु नि।
जय माता रानी।
यहाँ नै
बाई बाई जनता, बाई बाई। बोटमा चाहिँ के के चाहिँ भेटिस्? अन्धेरो भएर आयो है। यहाँ हेर्नु साथी हो, यस मेरो एल्बर्टमा प्लास्टिकहरू छैन, यो चाहिँ राम्रो हो विदेश बनाउनु है।
Thank you.
यो ब्याग हेर्न डोरेमोन,
अल्बर्टको ग्याजेट ब्याग
क्यामेराहरू छ नि, अल्बर्टले क्यामेराहरू बोक्छ नि।
क्यामेरा
त्यहाँ अगाडि बस्दा त्यो नाकहरू अलिक पुस्दैन त्यसको,
अल्बर्टको अहिले अब कान चाहिँ पुस्दैन अलिकति।
कान पुस्दैन, नाकहरू पुरा दुलोले क्या।
नाक त अगाडि हिलो खाँदै हिँडिरहेको छ अल्बर्टले।
तर जे होस् साथी हो, अल्बर्टले चाहिँ धोका चाहिँ दिँदैन मलाई, हर खुसी लाग्दिन्छ।
त्योभन्दा मैले अल्बर्टलाई त्यो कटुवा चाहिँ पुछिदिनुपर्छ पछाडि भइलाग्छ भन्नु त पछाडि पठाइदिइहाल्नुपर्छ।
अल्बर्टको एकपट्टि काकी पनि पुरा कराउँदैछ यता कानमा काकी
काकी दुईपट्टि काकी भुत्ला उखालिदिनुपर्छ हौ।
त्यही पनि काकी निक्लिरहेछ। अल्बर्टको अलिकति भुत्ला उखाल्नु पऱ्यो।
के गर्नुपर्ने त्यसलाई, कसले चाहिँ बनाउँछ जस्तो लाग्दैछ म त।
अब अल्बर्टको सधैँ आलमकोमा लानु पऱ्यो नि, आलम दाजुले बनाइदिइहाल्छ।
अब दाजुकै अलिक अल्बर्टलाई अलिक दिन कुदाउँछु तर म। साथी अगाडि के आएछ भने देन्तामको नाइजेरिया फल्स। अब लाग्यो साथी हो, यत्रो यत्रो मुख भएको गाडी आउँछ हनुमान जस्तै। अब
अल्बर्टलाई टक्कर दिनु अशोक आइदिएछ नि, अशोक लेल्यान्ड।
अशोकलाई मार्नु पर्छ साला। अल्बर्ट त फेरि पुचे पुचे थियो मुनि हुक सटी खाइन्छ नि मुनि बसेर उसले त राम्रै।
यो खालको गाडी चाहिँ बेसी पनि बाटोमा तिनीहरूले
त्यो फल चाहिँ हेर्नु न। अब चाहिँ हामी नियर टु सोरेङ पुग्यो भन्दा भयो यो फल्स काटेपछि। अब चाहिँ हामी सोरेङको अगाडि र अलिक उफ्रेछ पनि है, दिन पनि है मजाको भइरहेको छ। अगाडि निरज र पदम बसेर गाडी कुदाउँदैछ, एउटा ह्यान्डी बोय एउटा ड्राइभर है। हामी दुईजना सरहरू मालिक एल्बर्टको दाजु त म अन्त खास म चाहिँ आफ्नै हो, तिमीहरूको दाजु।
I'm step brother of Albert.
Yes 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 yes,
हामी चाहिँ एल्बर्टको को बडा बाउ
तिमीहरू एल्बर्टको दाजुहरू, दिदीको भाइ हो यो मेरो भाइ, is my younger brother, you know.
Jijuba, Jijuba. Yes. I'm step brother.
Yes, you also brother another mother.
Yeah.
ल त्यति भनेर अब इङ्ग्लिस पढ्नुपर्छ गाइस, सेकेन्ड सिटमा बसेपछि होइन, मुखमा छुट्टी हालेर भए पनि के बुझ्यो कि बुझेन तपाईँले, बुझेन भने कमेन्टमा भनिदिनुहोस्। यो मास्क चाहिँ कहाँबाट आएको होला? आ रिन्चेन पोङ गएको रहेछ,
Rinchen Pong. Okay.
रिन्चेन पोङ मामा। लिचीको रुख चाहिँ काटेछ झन् हो। अब चाहिँ हामी सोरेङ बजार आइपुग्यौँ। सोरेङ आयो भने चाहिँ हामी एक पावा बाटो चाहिँ आइपुग्यो। तेन्दामदेखि सोरेङ भर्खर सोरेङ चाहिँ आइपुग्यो साथीभाइ हो। अब चाहिँ सफर त लामो छ। अब हिजो हामी यहाँबाट गएको ओह्रालो, अब के हुन्छ गाइस, म त कहाँ सोचेर आएको मान्छे कहाँ आइपुग्छ।
यहाँबाट सर्टकट गएको
हिजो आएँ यहाँ बसाइ भयो, अब यहाँ फेरि गाडीलाई सबलाई छोडेर त्यहाँदेखि म फेरि कहाँ पुग्छु होला त्यो थाहै हुँदैन। त्यही म त्यो प्लान चाहिँ गर्दिनँ गाइस, यहाँ जान्छु त्यो गर्छु यो खान्छु त्यो गर्छु भनेर त्यो सोचेको जस्तो केही हुँदैन। ल सोरेङ बजार हेर्नुहोस् एक झलक गाडीबाट है। अन्त अब लागौँ, त्यस्तो हो मान्छेको जिन्दगी, त्यसरी बस्नुपर्छ। जस्तो अलवेज रेडी टु मुभ, के हो एकदम प्रिपेयर चाहिँ भएर बस्नु पऱ्यो है। कहीँ जाँदा पनि हिचका चाहिँ होइन, तपाईँको टिपेर हिँड्यो होइन, भात चाहिँ खाएको मात्रै म त कुखुराको मासु भात खाएको छु, अब त जहाँ भने पनि पुगिदिन्छु झन्। त्यो अब चाहिँ हल्का कमर्सियल ब्रेक त्यो डाँडामा रोकेछ नि त है, मजाको मजाको जग्गा हेर्नु। ओ ऊ जोरथाङ पिपले पिपले हेर सायद त्यो पिपले यहाँ चढ्नु, त्यो चाहिँ पिपले कहाँ गयो बताउ जान्छ। ए यहाँ गाइस आम्मा मजाको जग्गा रहेछ त है, दामी
अब गाइसलाई पनि यतै देखाउनु, गाइस पनि तर्सिन्छ है।
माथि देखाउँछु नि। यहाँ हेर्नु गाइस आम्मा मजाको रहेछ नि जग्गा, दामी जग्गामा रोकेछ जेसुकै होस्। गाइस हेर्नु न, हामी चाहिँ यस्तो हुन्छ कि हामी नै हामी आफैहरू। यहाँ हेर्नु न प्लास्टिक फालेको यस्तो मजाको जग्गा रहेछ, तर प्लास्टिक फालेर केही छैन। एल्बर्ट ल हो, एल्बर्ट त कालै रातै भएछ। ल है साथीभाइ लाग्यो अब चाहिँ यहाँबाट जुमको ओह्रालो ढान्डामा गर्दै अब बाटोतिर कता हुन्छ भेटौँ। खोल्न भाइ दैलो, यो त खुला छैन। ल ल ल ल ल चलो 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 चलो, अब चाहिँ लाग्नुपर्छ साथीभाइ। अब चाहिँ साथीहरू आयो गाडाङ गुरुङ ओह्रालो बाटो चाहिँ, यो चाहिँ खतरा ओह्रालो छ यो चाहिँ। अब टोपीहरू मिलाइ केटा हो, आफ्नो आफ्नो क्यापहरू यहाँ आमामा हेलमेट लगाए, जनले त लगाइसकेछ।
हेलमेट चाहिँ तपाईँको म किन्छु नि म्याडम।
ए अब यसले तलबाट किन्छ अरे म्याराथन। के सिसाहरू फुटेको र आइदिनु। यो रोड चाहिँ गाइस दामी हुने रहेछ, ठुलो चौडा हुने रहेछ। अब हाम्रो वेस्ट सिक्किमको दाजुभाइहरूलाई चाहिँ प्रब्लम हुँदैन रहेछ, सर्टकट। तर दिन सोमबारहरू आउनेलाई निकै प्रब्लम हुन्छ नि यहाँ पर त्यो बकस कटिङ बोजेकको बाटोले के हो। तर अब यो बाटो चाहिँ अब ठुलो हुने रहेछ, चौडा हुने रहेछ। यो नयाँ बजार आइपुग्यो। यो बाटो चाहिँ यादै छ, ओमा घर जाने धरमदिन यताबाट जान्छ, यता धरमदिन जान्छ, हामी सिधा उता
कताबाट जाने? माथिबाटै
त्यो अल्बर्टले त दामी
पुग्छ भने जाउँ उता है।
होइन, यता बल्ली भने चाहिँ अब त्यो उसमा अलिकति अप्ठ्यारो भयो कि भन्ने कुरा नि।
अल्बर्टले दामी
यता उता जाउँ न, अब तेल पुग्दैन जस्तो लाग्यो, किनभने नाम्चीबाट निकै टाढै पर्छ नि त। र साथीभाइ अब हामी चाहिँ यहाँनिर सेतो बाटो आइसक्यो, तेर्सो बाटो है।
मल्लीबाट जानु
अब कहाँ हुन्छ के हुन्छ हेरौँ।
कताबाट जाने?
त्यो अब हामी चाहिँ नाम्ची घुमेर डिसाइड जाने डिसाइड भयो। यो जोरथाङ पारीबाट यता यता लाग्दै जय हो मैया रानी कि भनेर चाहिँ अब चाहिँ लाग्यौँ। ल साथी हो, अब चाहिँ हामी ओ बुई यो बाटोमा चाहिँ म लकडाउनमा तेल खोज्दै आइदिएको। यहाँ चाहिँ ऊबाट पेट्रोल पम्प, लकडाउनमा चाहिँ म तेल त्यो फ्लड गएको थिएँ नि, फ्लडमा तेल खोज्दै आइदिएको। यहाँ चाहिँ म चाहिँ खाने यो भिजाउन आएको नि त, खाने पानी त उम्रेको पानी अन्त आमामामामामामा
खाने बानी होइन, ऊ माथि हेर्नु खाने
खाने पानी हो मन्दिरको त कहाँ मैला पानी हुन्छ। ल साथी हो, अब चाहिँ हामी यता लेक्सोपको यता यताबाट गएको नाम्ची भएर जाने हो। ल साथी हो, अब चाहिँ हामी यहाँ कामराङ आइपुग्यो। म पहिला लकडाउनमा बसेको त्यो बहिनीहरूको रुममा बसेको जग्गा पनि आइपुग्यो। अब देखाइदिनु, यहाँ चाहिँ बसेर म पानीमा चाहिँ यस्तो डरलाग्दो भिजेको छु कि यस्तो डरलाग्दो भिजेको टक्कै म अब देखाउँछु तपाईँहरूलाई। म भिजेर यहाँ मेरो बिफोर लास्ट इयरको भ्लग पनि छ यहाँ। मैले तपाईँहरूलाई कहाँनिर बसेको भन्दाखेरि चाहिँ म अझै अगाडि आउँदैछ। यस्तो डरलाग्दो भिजेको यहाँ आइपुग्दा चाहिँ म त पानीले खतरा भिजेको, म चाहिँ ओठ लाग्दा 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 चाहिँ कहाँ बसेको भने नि यहाँ होइन, अझै अगाडि हो।
पानीले भिज्नु भयो।
पानीले चाहिँ अब स्कुटीमा त्यो पनि होइन, दुईजना ओमा र म स्कुटी चाहिँ उयो गाडी छ नि, यो गाडी यहाँ हालेर चाहिँ यहाँ बसिदिएको हामी। यहाँ ओठ लागेर चाहिँ कि आम्मामामामा त्यो बहिनीहरूको आउँछ भन्छु आउनु छैन हो, भरे कलेज यहाँ होइन रुम चाहिँ यहाँ माथि अहिले देखाइदिन्छु रुम। ल यो म चाहिँ उहाँ पछाडि टर्निङको बिल्डिङमा बसेको त्यतिखेर चाहिँ आएर सुँगुरको मासु र भात रमगुम खाएर। लेजेन्ड गाडी हेर्नु यो सिक्किमको, ए अहिले पनि छैन यो गाडी हो। कमान्डर स्टिल कुदिरहेको छ अहिलेसम्म कमान्डर। हामी चाहिँ तर यो बाटो चाहिँ म कहिले आएको थिइनँ कि, तपाईँको यो सिक्किमको बाटो चाहिँ नजिक रहेछ यता जोरथाङबाट आउनुभन्दा चाहिँ। जोरथाङबाट आयो भने चाहिँ तपाईँको यता पारी पारीबाट आएर चाहिँ यता सिक्किमको बाटो आयो भने चाहिँ एकैछिनमा पुग्दो रहेछ, जस्ट 15 मिनट्स। म पहिला चाहिँ उताबाट आएको गाइस, आमा कहाँ टाढो छ त्यो बाटो चाहिँ, लङ आउँछ भन्छु आउनै आउँदैन, आउँछ भन्छु आउनै आउँदैन कि। तर यहाँबाट चाहिँ नजिक रहेछ, किनभने चाहिँ अब पेट्रोल पम्प पनि टक्कै आइपुग्यो, सट्टै होइन पेट्रोल पम्प पनि आइपुग्यो हो। अब हामी यहाँ पसेर चाहिँ फेरि यसको घोक्रो भिजाइदिनु पर्यो। अब पदम सरले
अलबतलाई पानी,
जलपरीहरू पनि
पदमले घाँटी भिजाइदिन्छ अरे एल्बर्टको।
नाम्ची कलेजको जलपरीहरू।
नाम्चे बजार चाहिँ अब उहीँ हो, जस्ट 100 मिटर्स अहेड।
ओ पानी किन,
यो Namche market is there.
अनि बजारमा यसो हेर्नुपर्छ जलपरियाहरू के के छ।
Yes. नाम्चीमा त रोक्नु पाउँदैन बजारमा त, अब यहाँ हेर्नु जलपरियाहरू।
परदेखि
यो अब चाहिँ नाम्ची आइपुग्यो हामी यहाँ अगाडि। यो अगाडि चाहिँ नाम्ची हो। अब नाम्चीबाट चाहिँ अब हामी दाजुभाइहरू घुम्दै घुम्दै जाउँ ल केटा हो, पानी खानु ल मजाले, भात अघि बिहानै मजाले टन्ने। अब यहाँ भाले बसाउनु पर्छ साथीभाइ, यहाँ हो नाम्ची चाहिँ। अब हामी यहाँबाट उकालो सुत्दै कता
के को उकालो? उकालो टाढा
चारवटा होइन।
कता हो बेडरुम बिर्सिसक्यो म त। ए यता पर टाउन हलबाट पो जानु पऱ्यो त हामी त है।
कता भएर यता टार्कोहरू भएर आउनु
हामी चाहिँ ए म त बिर्सिहाल्छु हौ गाइस बाटो नै। अब नाम्ची देखाइदिउँ भनेको तपाईँहरूलाई सट्टै अगाडि नाम्ची आउनुभयो, नाम्ची आइपुग्यो साथी।
नाम्ची,
अब नाम्ची आइपुगेपछि हामी पुग्यो घन्टा एकैछिनमा चिटिकै माइलो चिटिकै भनेर चाहिँ हाम्रो बाबाले भन्छ घुमघाम केही।
नाम्चीमा फर्केको त
Welcome to Namchi बजार।
हिजो थियो।
नाम्ची बजार यो हो साथीभाइ नाम्ची बजार चाहिँ सानो र मिठो, साउथदेखि वेस्टदेखि साउथ, साउथदेखि इस्ट पस्ने छ हामी।
हजुर हो त, सबैजना
हाम्रो सिस्नु च्यालेन्ज आयो यहाँनिर, यहाँ छ सिस्नु च्यालेन्ज।
यहाँ
मैले कुटेको,
मैले जितेको,
मैले कुटेको थिएँ नि।
तैँले खेलेन तिमीहरू?
म त दिने थिएँ नि त, म त गाडी कुदाउनु,
ए विनोद क्यामराम्यान थियो खेल्नेको, को थियो? तँ पनि थियो, तँ पनि थियो खेल्ने।
म त खेल्ने थिएन यो, म त
यो खेल्यो, तँ खेलेनस्?
दिपेश त म खेलेको
दिने थिएँ नि त।
ए हामी तिनजना खेलेको थियो है।
सिगान दरिन्जेल भएको नि त,
विनोद
विनोद त क्यामेरा हो।
त्यसले तै पनि खेले त।
ए विनोद म यसले खिचेको तैँले है, गाडी कुदाउनु पर्छ भनेर। सही हो।
सिगान दरिन्जेल भएको
खतरा यतिखेरको टाइम पो याद छ, मौसम पनि चिसो चिसै थियो, धुम्मा थियो।
त्यो पनि भाग्ने
अम्बो
के महिना हो?
सिस्नु हो कि थियो
यही तारिक होला हौ, समय पनि यही हो जस्तो लाग्यो।
यो तारिक त होइन हौ।
खेल्दै फेरि अहिले
ए अब
पानी परेको पानी पर्दै थियो।
पानी सिम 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 थियो,
पानी लगाएको सिस्नु कस्तो चाहिँ हुन्छ फेरि काँडा काँडा
चिसोमा है। आम्मा खतरा। तर त्यो गाइस त्यो मुभमेन्टहरू फेरि ब्याक हुन्छ जस्तो लाग्दैछ मलाई होइन। तर केटाहरू अहिले आजकल हाउडे अलिक लुले लुले भएछ, जिग्रै छैन रहेछ अब चाहिँ, जिग्रा निक्लेछ केटाहरूको,
तिग्रा छैन, तिग्रा चाहिँ छ नि।
जिग्रा छोडेर अब तिग्रा हेर्नु पर्ने लागेछ केटाहरू। तर मेरोमा आउँछ गाइस, मेरोमा आउँछ। अब अलिक दिन मैले भाइ दरिलो दरिलो भाइहरू भेला पारेको छु कि अब म मन्दिरकोतिर झर्छु गाइस। मेरोमा अब क्याम्पिङ हुन्छ होइन, खोलामा गएर रिभर पिकनिक हुन्छ है। अब यस्तोहरू म तपाईँहरूलाई देखाउँछु अलिक दिनमा है। साथी हो गफ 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 गर्दै गर्दै हल्ला गर्दै है मजाले दाजुभाइसँगै है एकदम सेफली अहिले तपाईँको हामी कहाँ आइपुग्यो भन्दा नामथाङ बजार ओभर हेड है।
भाइ भाइ
यहाँ अगाडि नामथाङ बजार आइपुग्यो। अब अलमोस्ट अब यस्तो हुन्छ नि गाइस, जहाँ जाँदा पनि के हो, एउटा सल्लाह मिल्ने मन मिल्ने छ भने चाहिँ जहाँ पनि पुगिन्छ र राम्ररी आइन्छ क्या। यहाँ अब हिजो हामी कहाँ पल्लो छेउ पुगेर पनि अब फेरि घर फर्क्यो त राम्ररी। ए साथी हो नामथाङ बजार चाहिँ दामी बनाएको छ गाइस।
सब इन्डिया
नामथाङ चाहिँ हेर्नु न शिवजीको मूर्ति मजाले। अहिले ऊ तलतिर तपाईँलाई म गाईहरू पनि देखाउला। यो चाहिँ हाम्रो सञ्जित खरेल साहबले नामथाङ चाहिँ साँच्चै भनेको यो भित्रतिर मुती हिँड्थ्यो मान्छेले कि, मान्छेले यो अहिले त त्यो भगवान् बनाइदियो भने त्यो मुत्नुहरू पनि छोड्छ नि। यहाँ परतिर पनि अहिले तलतिर पनि क्या मजाको बनाएको छ। तल गाईको उयोहरू छ, त्यो तल माइनिङको भ्यूहरू देख्ने जग्गाहरू छ गाइस। बनायो भने चाहिँ जे पनि हुँदो रहेछ है, अब मान्छेले चाह्यो भने चाहिँ क्या के बनाएको छ नि यो जग्गा चाहिँ क्या। अलिक पछाडिको त यहाँ गाइस मजाको बनाएको छ।
ऊ अब गाईहरू देखाउँछु भन्दै थिएन यहाँ छ र
गाईहरू यो गाइस यहाँ हेर्नुहोस् क्या मजाको बनाएको छ हेर्नुहोस्।
ऊ त माथितिर छ नि त हजुर।
यहाँनिर चाहिँ मैले एउटा बहिनीलाई राम्रो बनाउनु भनेर चाहिँ घर बनाउनु भनेर चाहिँ ठिकै बनाएछ टक्कै। सुनेछ बहिनीले, मैले यहाँनिर आउँदाखेरि तपाईँले मेरो भ्लग हेर्दैछ भने चाहिँ जो जो बनाउँदैछु नि भनेको थिएँ कि, दामी बहिनी बनाएछ तपाईँले, दामी। छोरी मान्छेले गर्छ क्या, गऱ्यो भने चाहिँ यसरी हुन्छ, खुसी लाग्छ यसरी आफ्नो दिदी बहिनीहरूले गर्दाखेरि क्या। एक वर्षमा यस्तो भएको। लास्ट इयर म ममासँग अन्जुलीहरूलाई उता त्यो ज्वाला खालिङको ड्रप गरेर आउँदाखेरि मैले भनेको थिएँ बहिनीलाई चिया खाएर त्यो चाहिँ बनाउँछु नि भनेर यहाँ मुनिको गाउँहरू पनि चिनाइदिएको थियो मलाई हो। बन्डेछ साथी हो। यहाँ चाहिँ हामी जाडो भएर चिया खानु निक्लेको कि स्टिल पानी पर्दैछ त हौ है। पानी चाहिँ खतरै छ है, पानी त नरोकिने रहेछ कि है हो।
ए थुक्पा खाने, थुक्पा हुन्छ त्यो त तातो तातो
खाना थुक्पा अन्त ठिकैले जाडोमा ठिक गरेछ है।
बेफ
थुक्पा खाने त ठिकै छ। चिकन भेज अरे।
के खाने
म त खालि चिया मात्रै खान्छु, कफी हुन्छ
हुन्छ होला।
ब्ल्याक ब्ल्याक दिनु न चिनी हालेर ल।
चिया दुइटा हो, मलाई पराठा एक प्लेट हो, अन्त उसलाई थुक्पा।
केटाहरूले थुक्पा खाने अरे, के के खाने अरे होला। म चाहिँ कफी मात्रै खान्छु।
एक पराठा म एक पिस खानु।
लच्छा पराठा खान हुन्छ त, दामी हुन्छ लच्छा, यहाँको लच्छा पराठा दामी। चिया चाहिँ ठिक रहेछ केटा, ताता चाहिँ ल
ल्याइदिनु न
जाडोमा चिया चाहिँ ठिक हुन्छ। म चाहिँ कफी खाने, ठिक ल्याइदिएछ कफी चाहिँ, अलिक हालिदिनु। डब्बै बोकेर आएछ नि बुढाले। यति भए चाहिँ ल, thank you thank you. Coffee नखाएको चाहिँ थुप्रो भएको थियो कि। ल धन्यवाद है। ल साथी हो, थुक्पा चाहिँ दामी रहेछ है थुक्पा है।
एउटा वाइ वाइ ल्याइदेऊ न, वाइ वाइ सुक्खा प्लास्टिकको ल।
ल इन्जोय गऱ्यो। यो चाहिँ दामी रहेछ गाइस थुक्पा चाहिँ, आलु थुक्पा चाहिँ। ओ साथी पानी हेर्नु न यहाँनिर त। अब चाहिँ खाजा साजा खाइसक्यो, यहाँबाट पनि जान्छु। हेर्नु न ओम कत्रो छ, ओम नमः शिवाय। अब चाहिँ खानासाना पनि खाइ हुँदैन गाइस, सेफली आइपुग्यो। तर स्टिल अझै पनि पानी चाहिँ आउने पुरा सम्भावना छ। तपाईँहरू चाहिँ टाढो टाढो जानु चाहिँ अभोइड गर्नुहोस् है, किनभने अहिले पानी हेभी आउने चान्सेस छ कतिवटा जग्गामा है। त्यो अब आइपुग्यो हामी माइनिङ, तर खोला खतरा भएछ गाइस। टिस्टा हेर्नु न, टिस्टा हेर्नु मुनि हो, हेर्नु गाइस, टिस्टा हेर्नु न कत्रो बढेछ, पानी पऱ्यो नि त पुरा। यहाँ हेर्नु आम्मो, पुलको छेउछेउ आइरहेछ त गाइस टिस्टा त खतरा भएछ। त्यो अब चाहिँ माझीटार आयो, माझीटारमा अलिक तातो तातो लागेन भाइ, you feel hot no?
अनि तातै छ। Yes, absolutely cold.
Yes. अब चाहिँ हामी यिनीहरूलाई घर छोड्नुपर्छ, जन र पदमलाई, र म अल्बर्ट लिएर जानुपर्छ गाइस, किनभने अल्बर्ट र मेरो अलिक दिन चाहिँ 6-7 महिना चाहिँ सङ्घर्ष छ है। त्यहाँदेखि उता पनि चलिरहन्छ जिन्दगी है। पासाङको धारावाहिक भोलि अल्बर्ट निकाल्छ कि निकाल्दैन, अहिले यहाँ बसेको छु, अहिले एकछिनबाट फेरि आउँछ है। हुन्छ गाइस, यहाँ चाहिँ हेर्नु आउँदैछ नि अलिअलि, आउँदैछ माथिबाट, माथिबाट आउँदैछ अलिअलि गाइस। ए तेरिका, यो यस्तो गरेको चाहिँ राम्रो भएछ, यहाँ आइपुग्दैन नि त। कोही त माथिबाट उडेर पो आउँछ त, अक्षय कुमार जस्तो या गर्दा टङ्गै थियो अन्त सक्यो हो नि।
डङ्गे ऊ तल टङ्गे हो खोला।
खोला हेर्नु त अन्त टिस्टा कत्रो भएको छ अहिले। अन्त पानी चाहिँ पानी खतरा बढेछ गाइस, उकालो नर्थ सिक्किमतिर, साउथमा वेस्टमा चाहिँ तर खत्रै बढेछ पानी, यहाँ अलिक कम्ती रहेछ पानी।
कुकुरेहरू यसमा त कुकुरेहरूले पनि भ्याउँदैन नि। तातो पानी
खतरा कुद्छ नि गाइस यो एल्बर्टा भाइ। साँच्ची त बिहान बिहान यसलाई नै शिलाजित खुवाउँछु हो,
आफू पनि खाँदै गर्नुहोस् है बेला बेला।
म चाहिँ खाँदिनँ किन म फेरि यसको माथि पनि यो भनेर अगाडि यो भन्दै म अगाडि कुद्यो भने फेरि यो झर्छ भिरमुनि कि, यसलाई मात्रै खुवाउँछु म शिलाजित। तपाईँहरू पनि खुवाउनु छ तपाईँहरूको गाडीलाई शिलाजितहरू, काजु बदामहरू। अल्बर्टको क्याब झनै झऱ्यो नि यो, गर्ने गाइस, अल्बर्टको क्याबै झऱ्यो यहाँ झुन्डेछ।
म त अघि पड्काइसकेँ। साइक्लोन स्टार्ट भएपछि
म त त्यहाँ हेरिनँ नि, मुनि पो हेर्दैछु अल्बर्टको।
अल्बर्टको क्याब त झुन्डिरहेको छ, यहाँ पो आएछ।
कुद्छ नि
ए
थाम्दैन, चुम्बकले थाम्दैन।
अल्बर्टको प्याम्पर्सहरू झऱ्यो,
चुम्बकले थाम्दैन।
अल्बर्ट त लुजै भएछ अलिकति, सुप खुवाएँ, सुप जुत्तोको
प्याम्पर्सहरू झर्दैछ अल्बर्टको।
जुत्तोको सुप अब अल्बर्टलाई।
एल्बर्टको क्याब त यहाँ पो झुन्डिरहेको छ, माथि ट्याक्सी क्याब झरेको नि गाइस। अब हामी यहाँ उकालो पदमहरूलाई पुऱ्याउनु लागेको, साउनेबाट पनि उता लिन्छे लाग्यो अब उकालो।
साउनी छ नि।
ल साथी हो, finally we reach home, we reach home. First घर आयो, अब मेरो सेकेन्ड घर आयो फेरि। हामी दुईजना चाहिँ एक दुई जान्छ, हामी जान्छौँ। अब म पानी त है खतरा छ त हौ, पानी चाहिँ गाइस खतरै छ। घर पनि आयो। ओ बाबा हो, बाबा हो, त्यहाँ हेरिरहेछ बाबाले। आम्मामा, कहाँदेखि कहाँ आइपुग्यो साथीभाइ। आज हामी चाहिँ खत्रै घुम्यो, वेस्टदेखि लिएर साउथ वेस्ट नर्थ सबै। बाबालाई एक भेटी राखेर जानुपर्छ। ल साथी हो, कोको हेर्नु, कोको मुख हेर्नु झन्। आयौँ है हामी नौ डाँडा काटेर। ए नमस्कार है। ठिकै, पानी कसो परेछ?
पानीले त अन्त निस्क्यो।
रातभरि पानी, दिनभरि पानी हो, मरो गाउँ
एसकेको चर्चा सुनेर आएको है।
हजुर
एसके
हजुर।
एसके त फेमस रहेछ नि त। एसके भनेपछि त अन्त के अरे बेगर सरदार महेश।
रहेछ महेश। ल साथी हो, होम के छ हाल खबर?
एकदम बढिया।
बढिया। वेस्ट पुगेर पनि आइसक्यो म त।
तपाईँको के
अभि पानी पुरा परेछ, आँखा त सुकेछ।
अलिक उयो भएको छ है अस्तिभन्दा चाहिँ।
ल साथी, अब घरमा आएर सबलाई भेटभाट गरेर पनि अब लागेको ल, लाग्नै पर्यो। के के भन्दैछ जनले?
तपाईँलाई त खासै त्यही गराउनु पर्ने नि, बेहोरा अनुसारको।
जन त उता गएर बिहा पो गर्छु भन्दै थियो त।
वाक्कै लाउँछ उठेको दिनको।
कसले?
कुखुरा पनि बिहान हामी त 8 बजी उठेको होइन, अहिले 5 बजी उठेछ। बिहान 5 बजी उठेर काटेर त्यो बाउले
जहिले
कुखुरा पकाउनु गएको अरे।
कुखुरा पकाउनु 5 बजी बिहान उठेर बेलुका सुत्ने चाहिँ हल्ला गरेर के 12 बजी सुतेको हामी। अन्त 12 बजी उठेको बल्ल।
कुखुरा पकाउनु गएको भने जनकै कुरा हुँदैछ यहाँ। त्यो यसले त जनले त्यो कोकोलाई पनि के अरे अल्बर्ट पो भन्दै रहेछ। एल्बर्टसँग हिँड्यो भने गाइस एल्बर्टको यसरी साइड इफेक्ट हुन्छ है। अब बुढो भएछ अब जहाँ गए पनि चिया दिँदो रहेछ। ऊ अल्बर्ट त एट्याक गर्दैछ माथि।
बाहिर त्यसलाई यही सिकाएँ मैले तँलाई, यही सिकाएँ।
ए ए
को त्यो अब जाने ल अब
ल लागेको ल। अँ भोलि अलिक दिनमा आउँछ, ट्याक्सी खेप्नु पर्ने छ।
के भइहाल्यो एक दुई वर्ष
इन्सुरेन्स फेल भइरहेको छ, अब बनाउनु पर्ने छ। इन्सुरेन्स बनाउने पैसा निकाल्नु पर्छ हौ।
उयो निकालेको छैन,
कहाँबाट निकाल्नु 15,000 जस्तो।
निकालेर म पनि 6 तारिक लास्टतिर निस्किन्छु।
ल ल त्यहाँबाट पनि टिपेर मलाई दिइराख्नु ल अलिकति।
त्यहाँ कहाँ छ छैन।
ए कहाँ छ छैन नि भन्दैछ। 6 तारिक कल गर्नुपर्ने रहेछ बुढोलाई। ल साथी हो लाग्नुपर्छ अब, किनभने माथि गएर गाडी साडी थन्काएर भोलि मजाले रेस्ट गरेर भोलिदेखि फेरि मजाले खेप्नुपर्छ है। बाई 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 ल बाई बाई
अल्बर्टलाई चाहिँ
अल्बर्टलाई बाई बाई।
बहिनी गएको ल,
बहिनी।
ए ल गयो भन्नु नि ल।
ल moms moms bye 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 bye.
रक्सी खानु कम्ती गर्नु, आँखा के भयो एकपट्टि कम्ती खानु।
ल साथी अब लाग्यो हामी चाहिँ।
अब हामीलाई नखा भन्ने।
अब एल्बर्ट म चलाउँछु म। एल्बर्टको हालत यस्तो भएको छ। एल्बर्ट हो, पानी हेर्नु न गाइस, पानी चाहिँ खतरा पर्दैछ पानी, के भन्नु अब। अब चाहिँ एल्बर्ट मै कुदाउँछु ल, अब तिमीलाई डर लाग्दैन होला? पर्दैन। ल गयो बाई बाई। ल साथी हो अब चाहिँ एल्बर्ट अन। ल साथी अब चाहिँ यहाँ आइपुगेँ, के अरे रुम भनौँ न, जहाँबाट जर्नी सुरु गरेको त्यहाँ आइपुगेँ एकदम सेफली है। है कति किलोमिटर चाहिँ कुदेछ हेर्नुहोस् गाइस। आउँदा 160 162 होइन, एक किलोमिटर गऱ्यो कति भएछ रहेछ देन्तामदेखि आउनु जानु 306.2 किलोमिटर चाहिँ एल्बर्ट कुदेर आएछ। ल साथी हो आजको जर्नी सक्यो भन्दा पनि भयो गाइस अब चाहिँ है। घुमघाम के मैयागाउँमा आएको बेलुकाको कोटा।
हरियो साग लिएर आएछन्।
यो कहाँको होला भने चिया बान्जाङ देन्तामहरूको साग हो है।
कोही कहाँ कहाँ हो, कहाँ कहाँ यहाँ।
बर्बादै पार्न आँट्यो त हो है, बर्बाद।
हे भगवान्।
ल भगवान् गुड नाइट तपाईँलाई पनि। ल साथी घुमफिरको आइपुग्यो फेरि मैयाकै दोकानमा है।
अल्लाह।
ल साथी अब चाहिँ फाइनली एकदम सेफली घर पनि आइपुगेँ है। अब भोलि कहाँ पुग्ने के हुने है। ल साथीभाइ आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, यसो नयाँ छ भने यसो सब्सक्राइब गरिदिनु है, पुरानोहरूले यस्तो मजा लिनु, मिठो मिठो कमेन्ट गरिदिनुहोस् है। आउने दिनमा यतिकै साथ सपोर्ट र माया दिइराख्नुहोस् है भनेर आजलाई यहीँ बिदा माग्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु है। अन्त एकदम तपाईँहरू स्टे सेफ है, पानी एकदमै डरलाग्दो परिरहेको छ, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूकोतिर पनि है। त्यति भनेर thank you for watching, bye bye.